नमस्ते एभ्रिवान, आज चाहिँ हामी जेपिटी रकर्सको चाहिँ बसन्त भन्ने गीतमा फेरि पनि गिटार लेसन हेर्नु गइरहेको छ हैन। यो गिटार लेसन चाहिँ मैले अगाडि दिएको थिएँ, तर मलाई चाहिँ के सब्सक्राइबरहरूले फेरि पनि हामीलाई अझ राम्रोसँग सिकाइदिनुहोस् भन्नुभएको थियो। सो गाइज, मैले यसलाई चाहिँ अलिकति डिटेलीमा सिकाउने भनेर चाहिँ अलिक डिटेल प्रोसेसमा हजुरहरूलाई ल्याएर आएको छु गाइज। सो गाइज हैन, यो तपाईँहरूको लागि एकदमै इजी पार्टबाट म सिकाउन गइरहेको छु। सो गाइज, तपाईँहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइज सब्सक्राइब र साइडमा भएको बेल आइकन पनि क्लिक गरिदिनुहोस् होला। यसो गर्नु भने हजुरहरूले मेरो प्रत्येक भिडियोको नोटिफिकेसन चाँडोभन्दा चाँडो पाउनुहुन्छ। सो गाइज, अब हामी ढिलो नगरी गिटार लेसन हेर्नुतर्फ लागौँ। गिटार लेसन हेर्नुभन्दा अगाडि first of all you need capo on second fret है। सेकेन्ड फ्रेटमा केपो राखिसकेपछि यसमा युज हुने कर्डहरू हेर्नुतर्फ लागौँ है। यसमा युज हुने फर्स्ट कर्ड रहेको छ सी सस है। अलिकति गाह्रो नै छ यो कर्ड हैन। यो कर्ड बजाउँदाखेरि हजुरहरूले सी सस बजाउँदाखेरि फर्स्ट अफ अल त हजुरहरूको इन्डेक्स फिङ्गर छ जुन चाहिँ यो चोर औँला छ, हाम्रो चोर औँला चाहिँ थर्ड फ्रेटको चाहिँ फिफ्थ स्ट्रिङमा राख्ने है। म तपाईँहरूलाई एक एक गरेर सिकाइदिन्छु है त। सो थर्ड फ्रेटको फिफ्थ स्ट्रिङमा चोर औँला राखिसकेपछि हाम्रो यो रिङ फिङ्गर छ, रिङ फिङ्गरलाई चाहिँ फोर्थ फ्रेटको फोर्थ स्ट्रिङमा है। यो रिङ फिङ्गर जुन यो रिङ फिङ्गर छ, यो रिङ फिङ्गरलाई चाहिँ फोर्थ फ्रेटको फोर्थ स्ट्रिङमा राख्ने। र यति राखिसकेपछि अब हाम्रो बच्यो मिडल फिङ्गर। मिडल फिङ्गरलाई राख्दाखेरि चाहिँ थर्ड फ्रेटको सेकेन्ड स्ट्रिङमा राख्ने है। थर्ड फ्रेटको सेकेन्ड स्ट्रिङ, थर्ड फ्रेटको सेकेन्ड स्ट्रिङ, 1 2 3, थर्ड फ्रेटको सेकेन्ड, यहाँ तलबाट फर्स्ट सेकेन्ड है। यसरी राख्नुभयो भने यो हुन्छ सी सस है। सो सी ससपछि अब हाम्रो नेक्स्ट कर्ड रहेको छ सी एड 9 है। यो माथिको जीलाई चाहिँ, यो दुईवटा माथिको जीलाई चाहिँ एज it is तल ल्याएर राखिदिनु भयो भने यो हुन्छ सी एड 9 है। यसपछि युज हुने नेक्स्ट कर्ड रहेको छ डी मेजर। त्यसपछि यसमा युज हुने नेक्स्ट कर्ड रहेको छ सी मेजर। त्यसपछि यसमा युज हुने लास्ट कर्ड रहेको छ जी मेजर। यसमा चाहिँ दुईवटा कर्ड युज भएको, के अरे दुईवटा स्ट्रिङ प्याटर्न युज भएको छ हैन। फर्स्टमा अलिक डिफ्रेन्ट छ अनि कोरस पार्टमा अलिकति डिफ्रेन्ट छ। सो फर्स्ट पार्ट इन्ट्रो पार्टतिर चाहिँ हामीले चाहिँ कसरी स्ट्रिङ प्याटर्न बजाउने त्यो हेर्न लागौँ है त। यो बजाउँदाखेरि down up down up down, म फर्स्टमा अलिकति मात्रै तपाईँहरूलाई भनिदिन्छु है। यहाँनिर अलिकति तपाईँहरूलाई बिगिनरहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ है। डाउन अप डाउन अप, अब सी एट नाइन भन्दा डाउन यति मात्रै गर्नु है सुरुमा, down up down up down यति मात्रै गरौँ है सुरुमा। के अरे सी ससबाट डाउन अप डाउन अप, अब सी एट नाइनमा डाउन यति मात्रै प्र्याक्टिस गरौँ, down up down up down. अब अलिकति अगाडि बढौँ है त। यो बजाउँदाखेरि down up down up down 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 up down up down up down up down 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 up down up. अघि चाहिँ down up down up down सिकाएको थिएँ नि हैन, down up down up down सिकाएको थिएँ नि अघि हैन। अब यसमै चाहिँ जोड्ने है त, down up down up down, अझै डाउन, एकचोटि फेरि डाउन गर्ने, down up down up down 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 up down up down down up down up जोड्ने लास्टमा, down up down up down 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 up down up. फेरि पनि अलिकति भनिदिन्छु है, डाउन अप डाउन अप, अब सी एट नाइनमा डाउन गर्ने, फेरि down down up down up पनि गर्ने क्या, डाउन गरिसकेर फेरि अर्कोचोटि down down up down up गर्ने, जस्तै down up down up down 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 up down up down up down up down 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 up down up down up down up down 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 up down up down up down up down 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 up down up down up down up down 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 up down up down down up down up down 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 up down up. अब यो पार्टमा यस्तो छ। अब यो बजाउनलाई हजुरहरूले कसरी बजाउने भन्दाखेरि यो सी एट नाइनमा राख्ने, तर सी एट नाइन राख्दाखेरि चाहिँ हाम्रो इन्डेक्स फिङ्गर के अरे इन्डेक्स फिङ्गर र हाम्रो मिडल फिङ्गरले चाहिँ माथिकै फर्स्ट के अरे यो फिफ्थ स्ट्रिङलाई चाहिँ थर्ड र फोर्थ फ्रेट के अरे सेकेन्ड र थर्ड फ्रेटमा यस्तो गर्ने क्या, यस्तो स्ट्रिङ हेर्नु है। स्लो डाउन गरेर हेर्नु होला है।
यो त बुझिहाल्नुहुन्छ तपाईँले। यस्तो त यो फिफ्थ स्ट्रिङमै हो है, दुइटै औँला चाहिँ फिफ्थ स्ट्रिङको सेकेन्ड र थर्ड फ्रेटमा, के अरे सेकेन्ड र थर्ड फ्रेटमा। जस्तो क्या। स्ट्रमिङ हेर्नु है। यसरी हो। अघिको स्ट्रमिङमा यो पनि जोड्नु होला। जस्तै अब म अलिकति सर बजाएर देखाइदिन्छु है। त्यही हो, त्यसरी नै हजुरहरूले बजाउन सक्नुहुन्छ। सो गाइज, अब हामी गीतको फर्स्ट पार्ट हेरौँ। फर्स्ट पार्टमा के कर्डहरू कसरी प्रोग्रेसन भएको छ त्योतर्फ लागौँ है, सी ससबाटै। तिम्रो ओठलाई छुएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाली यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। यो पार्ट बजाउँदाखेरि तपाईँहरूलाई अगाडि मैले स्ट्रमिङमा हजुरहरूलाई सिकाइहालेँ। यसमा जुन मैले स्ट्रमिङमा सिकाएको थिएँ त्यही पार्ट नै खेलाउने क्या। जस्तै अब यहाँबाट तिम्रो ओठलाई छुएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो, अब बल्ल यो गर्ने हो। तर हजुरहरूले भने नि मैले यसमा खेलाइराखेँ, यसमा खेलाइराखेँ, down up down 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 up down up down up down up down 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 up down up down up down down up down up down up down up down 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 up down up, यहीमै नै हो क्या हजुरहरूले खेलाउने मेन पार्ट नै यहाँनिर छ क्या। यसलाई खेलाइसकेपछि स्ट्रमिङ एकदमै बुझेर हेर्नु होला। मैले 50 चोटि हजुरहरूलाई भनिदिइसकेँ होइन, एकदम स्लो डाउन गरेर पनि भनिदिइसकेँ मैले। तपाईँहरूलाई स्ट्रमिङ फर्म चाहिँ रिटर्न फर्ममा चाहिन्छ भने त्यो पनि राखिदिन्छु, त्यो पनि गरेर हजुरहरूले चेकआउट गर्न सक्नुहुन्छ है त। सो एकदमै इजी वेबाट तपाईँहरूलाई मैले बिस्तारै बिस्तारै भनिदिएको छु, सो तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन। यहाँबाट जस्तै तिम्रो ओठलाई सुरु गर्ने क्या, यहाँबाट सुरु गर्ने है, सी एट नाइनबाट तिम्रो ओठलाई भन्दा चाहिँ तिम्रो ओठलाई छुएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाली यस्तो लाग्यो। यसरी नै हजुरहरूले एज अ होल गीत चाहिँ बजाउन सक्नुहुन्छ गाइज। त्यो अगाडिको इन्ट्रो पार्टको होल चाहिँ बजाउन सक्नुहुन्छ। अब कोरस पार्टको चाहिँ हजुरहरूले अब कसरी बजाउने म त्योहरूलाई त्यो चाहिँ अलिकति हजुरहरूलाई सिकाइदिन्छु है त। सो सी मेजरबाट बन्द आँखाका सबनी पनि तिम्रै आकृति कोरिदिन्छ। यो पार्ट बजाउँदाखेरि हजुरहरूले सी मेजरबाट बन्द आँखाका सीमा जान्छ अनि डीमा सपनी पनि तिम्रै भन्दा चाहिँ अब सीमा है, तिम्रै आकृति कोरी, कोरी भन्दा डीमा है कोरी, जीमा दिन्छ। यो पार्टमा यसरी जान्छ। अब हामी गीतको सानो नेक्स्ट पार्ट सिकौँ, नेक्स्ट पार्टमा कसरी जान्छ त्यो तर्फ लागौँ है त। सी मेजरबाट बदलिरहने यो, सीबाट डी है, बदलिरहने यो मौसम पनि भन्दा चाहिँ डीमा जान्छ है, मौसम पनि डी, अनि तिमी छौ, अब सात भन्दा चाहिँ डीमा है, तिमी छौ साथ डीमा, अनि जीमा बसन्त फुल्छ जीमा चाहिँ है। यसरी हजुरहरूले एज अ होल गीत बजाउन सक्नुहुन्छ। कुनै पनि कन्फ्युजन भयो भने तपाईँहरूले डाइरेक्टली मलाई म्यासेज गर्न सक्नुहुन्छ इन इन्स्टाग्राम होइन। मैले इन्स्टाग्रामको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरूले त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ गाइज। यही नै हो गीत। अरू पनि कुनै गीतमा तपाईँहरूलाई चाहिन्छ भनेपछि म ब्रिफली तपाईँहरूलाई डिस्क्राइब गरिदिनेछु, सिकाइदिनेछु। सो गाइज, यही भन्दै होइन, till then guys, keep practicing, keep learning, see guys next tutorial. Thanks for.